बस्ने वा नेपालमै कट्टरवादी कट्टर जुन हुन्छ नि, त्यो कन्भर्टेड मुसलमानहरू जसका तीन पुर्खा पहिले हिन्दू थिए, अहिले चाहिँ धर्म बेचे, अब कता कता के के बेचेर चाहिँ धर्म बदलेका छन् नि, हो तिनी मुसलमानहरू जिहादीहरू के यिनीहरूले के गरिरहेछ साथीहरू भने तपाईँ हाम्रै थरसहितको नाम चाहिँ ले आइडी बनाउँछन् है। टिकटकमा, फेसबुकमा, सोसल मिडियामा जे होस् हिन्दूको नाम र थरले आइडी बनाउँछन्। अनि विभिन्न जुन प्रचलित फेमस आइडीहरू छन् नि, जुन युजरहरू छन् नि, हो जस्तै भीम उपाध्याय, अब अभिषेक जोशी, यस्ता यस्ता धेरै उसमा सोसल मिडियाको उनीहरूको पोस्टहरूमा गएर हिन्दू नाम छ, हिन्दू थर छ, तर उसले हिन्दूलाई नै गाली गर्छ, कहिले चाहिँ जातिवादको कुरा गरेर हिन्दूको विरुद्ध गर्छ, विरुद्ध भाषा बोल्छ, कहिले चाहिँ मुसलमानको इस्लामको बढाइ गरिदिन्छ, इस्लाम चाहिँ राम्रो भनेर भनिदिन्छन्, कहिले भारत चाहिँ बेकुप हो, भारतले नेपाललाई खाइदिन लायो भनेर उचाल्छ, कहिले पाकिस्तान चाहिँ बहुत शान्तिप्रिय देश हो भनेर भन्छन्। जस्तो हिन्दू र नाम, हिन्दूको नाम र थर मात्रै युज गरेछन् तिनी सालाहरू कुकुरहरू जिहादी हुन् है। ख्याल गर्नुहोस् हाम्रो हिन्दू नेपाली साथीहरू, बहुतै हामी गम्भीर षड्यन्त्रमा फसिरहेछौँ। यदि ख्याल गरेनौँ अब भने पनि तपाईँ हामी लडिरहन्छौँ। यिनीहरूले आफ्नो जिहाद जुन यिनीहरूको प्रोपगान्डा छ नि, दुनियाँभरिमा इस्लाम फैलाउने, हिन्दूलाई काफिर, आखिर हामी हिन्दूहरूलाई लखेट्ने, मार्ने, काट्ने, बलात्कार गर्ने, सकेसम्म धर्म परिवर्तन गराउने, नगरे भने मार्ने काट्ने र यो भूमिमा कब्जा गर्ने उनीहरूको जिहाद भनेको कुरानले सिकाउँछ है। जबसम्म सारा ब्रह्माण्डको, सारा पृथ्वीको चाहिँ पृथ्वीको भूमि चाहिँ इस्लामिकहरूले कब्जा गर्दैन अरे, तबसम्म चाहिँ यिनीहरूले जन्नत पाउन्न अरे, आखिर अर्थात् हाम्रो धर्मअनुसार स्वर्ग पाउन्न अरे। हो यिनीहरू त्यही भूमि कब्जा गर्ने रणनीतिमा विभिन्न तरिकाले जिहाद गरिरहेका हुन्छन्। कहीँ शरणार्थी भनेर जान्छन्, पछि त्यहीँका नागरिकता लिएर संसद भवन पस्छन्, संसदमा गएर देश कब्जा गर्छन्। यिनीहरूको धेरै तरिकाहरू छन्। कहीँ चाहिँ नेपाली बनेर आउने, कहीँ चाहिँ थर नाम चेन्ज गरेर सोसल मिडियामा नेपालीभित्र सनातन धर्मभित्रको नाम मात्र लिएर चाहिँ त्यसैभित्र चाहिँ बसेर विभिन्न प्रकारका प्रोपगन्डाहरू हिन्दू धर्मका विरुद्ध चाहिँ प्रोपगन्डाहरू चलाउने यिनीहरूको रणनीति हो, ख्याल गर्नुहोस्। तर अब मुख्य मुद्दामा, यो त उनीहरूको रणनीति हो, यिनीहरूसँग लड्न सकिन्छ। समस्या कहाँ आउँछ भने जहाँ तपाईँ हामी यिनीहरूको चालमा फसेर आफ्नै हिन्दूहरूको विरुद्धमा जान्छौँ, के बोल्न थाल्छौँ। आजभोलि अब लिपुलेख लिम्पुवा धाराको कुरा गर्दाखेरि भारतको विरोध अत्याधिक भइरहेछ हाम्रो देशमा है। तर त्यो म विरोध भन्छु, त्यो मूर्खहरू हुन् के। लिपुलेख लिम्पुवा धारा यदि हाम्रो कागजमा नेपालकै हो भने भारत वा चाइनाले।